विश्व नेपाली साहित्य महासंघले आयोजना गरेको काव्य विमर्श एवं कवि गोष्ठीको सभापतिको आसन ग्रहण गरिदिनु हुनका लागि विश्व नेपाली साहित्य महासंघ विश्व केन्द्रीय समितिका अध्यक्ष आदरणीय सुरेन्द्र लिम्बू परदेशीज्यूलाई सभापतिको आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। निर्वाह गर्ने यो कार्यक्रमलाई हाँक्ने जुन एउटा हिम्मत निकालेको छु, यो क्रममा काहीँ कतै मर्यादाक्रम तलमाथि भयो, काहीँ कतै पदीय रूपमा मैले उच्चारण साँच्चीकै साहित्यिक सिर्जनाले कसैलाई पनि दुर्गतितिर लैजाँदैन। आर्थिक रूपमा साहित्यकारहरू विपन्न होलान्, आर्थिक रूपमा साहित्यकारहरूले समाजलाई हेर्ने गर्नुपर्छ। अब त हामी भन्छौँ साहित्य समाजको ऐना मात्र होइन, साहित्य समाजको परिवर्तन गर्ने एउटा अस्त्र पनि हो। ओत लगाउनुपर्छ। एउटा धागोमा गाँसिएको फुलको माला जस्तै जहाँबाट गरे पनि ती देशका लागि हुनुपर्छ, यही मान्यता राख्छ। नेपाली साहित्य नेपाली पहिचान हो। राजनीतिक परिवर्तन भइसकेको छ, स्थायी शान्ति प्राप्त गरिसकेको छ, देश अब भौतिक विकासमा आर्थिक उन्नतिमा अगाडि बढ्ने क्रममा छ। अनि हामी साहित्यको अभियानबाट समृद्धि प्राप्त गर्नका लागि एकजुट किन नहुने? त्यसैलाई मध्ये देश विदेशमा गर्दैछ। 2013मा यही हलमा हामीले विश्व सम्मेलन गरेका थियौँ। दोस्रो विश्व सम्मेलन आजभन्दा झन्डै एक वर्ष अगाडि।
साहित्यिक अभिवादन। हामी कमी कमजोरी भए पनि अलि हतारको साथ हामीले यो कार्यक्रम गरेका छौँ। हामीले सोचे जस्तो उपस्थिति गर्नलाई बनाउनको निमित्त अलिकति यो एक त हाम्रो यो कार्य दिन भनौँ न मङ्गलबार परेको हुनाले शनिबार अथवा शुक्रबार भए हामी अलि उपस्थिति धेरै हुन्थ्यो होला। तैपनि जति आउनुभएको छ त्यसलाई त्यो कारणले हामीलाई एकदमै खुसी दिएको छ। यसरी हामीलाई माया गरेर सधैँ सधैँ यसरी नै साथ दिनुहोला। यहाँहरूलाई यस विश्व नेपाली साहित्य महासङ्घको तर्फबाट यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। स्वागतम, स्वागतम, स्वागतम।
हल एकछिन तालीले गुन्जिनेछ, म त्यो आशा गर्छु। विश्व नेपाली साहित्य महासंघले नेपाली साहित्य नेपाली पहिचान विश्व केन्द्रीय समितिले प्रकाशन गरेको पत्रिका हो यो। र यो मैले अघि नै यहाँहरूसँग भनिसकेको छु, अनुरोध गरिसकेको छु। विश्व नेपाली साहित्य महासंघ वर्तमान समयमा 24वटा देशमा 28वटा शाखाहरू चलायमान बनाएर अगाडि बढिरहेको छ। कञ्चनजङ्घा हिमाल अटल छ, अमर छ। कञ्चनजङ्घा हिमालले नेपालको शान जसरी बढाइरहेको छ, नेपालीको गौरव जसरी बढाइरहेको छ, प्रडा टङ्कप्रसाद न्यौपानेज्यूले नेपाली साहित्यको शान त्यसरी बढाइरहनु भएको हामीले महसुस गरेका छौँ। प्रडा टङ्कप्रसाद न्यौपानेज्यू उहाँले नेपाली साहित्यको योगदान।
मेरो कविताको शीर्षक छ रित। ऊ बेला छल्किएका रहरहरू, चञ्चलता र उपद्रोहरू के के पो गरिएन छ र वैश्यमा। रहरहरू बसाइ सरेर गए पनि सम्झनाको पोखरीमा डुबुल्की मार्दा मिठो लाग्छन् ती क्षणहरू। बिट्टाका बिट्टा राँको बालेर तल खनाकपुङ र स्याल्टरसम्म धनाच्न पुग्नु, सोल्टीहरूलाई तानेर घरको आँगनसम्म ल्याउनु, न सानो आँट थियो न सानो रहर। सोल्टीको दाँतमा जाँडको छोक्रा देखेपछि छोक्रे भनेर सोल्टीको दोस्रो पटक न्वारान गरिदिनु, लाजले सोल्टी खाटमुनि लुक्नु न सानो उपद्रो थियो न कम चञ्चलता। आजकल त त्यो मिठो हुन्थ्यो होला, तर त्यो त जीवनको एउटा लय थियो, सम्झनाहरू छाड्ने बहाना थियो। यिनै हातहरू हुन्, यिनै हातहरू हुन् फाक्चामा र लोकन्दी जाँदा सोल्टीहरूले मायालु साबुन भन्दै ढुङ्गा र गोबरले बेसरी हात मिचिदिएको।
कन्सिरी उखेलेर दुमो राखेको, गाग्रोभरि रक्सीको नाममा पानीभरि पठाएको, कोसेलीको नाममा थुन्चे र डोकोभरि ढुङ्गा बोकाएको, बाटोलाई खाजा है भन्दै पेरुङ्गोभरि जुठो भात र मासु बोकाई पठाएको। आजकल त त्यो हिंसा हुन्थ्यो होला, तर त्यो त साइनोको डोरीले टाँगेको एउटा रीत नथियो। अहिले आएर मृत्यु र हिंसा नै हुन्छ भने पनि म त पुरानै कुरा पो सम्झिरहेछु। बरु सोल्टीले कन्सिरी उखेलेर राखेको दुमो पो कतै खस्यो कि सोचिरहेछु। धन्यवाद।
को गति भङ्ग भो यदि भने संसार यो उड्दछ। पानीको गति भङ्ग भो यदि भने यो भूमि नै डुब्दछ। मानौ खाम कतै म लाग्दिन भनी विश्राममा बस्दिए, के होला भनलौ अहो समयले घुम्नै यहाँ छोडिदिए। त्यस्तै हो दुनियाँ र मानिस यहाँ कर्तव्यका खातिर, बिर्से मार्ग सबै सधैँ मनुजले भूस्वर्ग के बन्छ र। अर्को स्वर्ग कतै नखोज मनले, धरती यही स्वर्ग हो। हाम्रो कर्म कला छ भङ्ग नि पो, धरती यहाँ नर्क हो। मान्छे ईश्वर झैँ भयो समयमा सत्कर्म गर्दा यहाँ, मान्छे दानव झैँ भयो समयमा दुष्कर्म गर्दा यहाँ। देख्यौ बुद्ध र राम कृष्ण युगका मान्छे थिए हैन र, त्यस्तै रावण कंस छन् भुवनमा, ती दुष्ट हुन् हैन र। गर्मी मौसमले लियो र त बिदा ओर्लिन्छ दशरथी चरी, वर्षा घाम सबै छरङ्ग ऋतुका फेर्छिन् उनी के गरी। भोका पेट कहाँ लहुन्छ भनती अन्नादिले ढाकिए, नाङ्गा आङ कहाँ लहुन्छ भनती वस्त्रादिले छोपिए। हामी नै सब हौँ समस्त गुणका, हामी थियौँ ईश्वर, हामी दानव हौँ यही मुलुकमा, हामी बन्यौँ मानव। हामी स्वच्छ हुँदा यही प्रकृतिमा धरती सधैँ शुद्ध भो। मान्छेमा सबती विकार नहुँदा मान्छे यही बुद्ध भो। आफ्नो हो मुटु यो तथापि यसले छोड्ला कि भो धड्कन, उस्तै त्रास भयो अहो प्रकृतिमा कस्तो हुने हो भन। आऊ साथ आजै जुटौँ सुपथमा, ऊर्जा यही छर्नु छ। हामी एक बनौँ समस्त दुनियाँ हामी बनी फेर्नु छ। हामी एक बनौँ समस्त दुनियाँ हामी बनी फेर्नु छ। र अन्त्यमा जस्तो कर्म भयो यही प्रकृतिले फर्काउँदै बाँड्दछिन्, जस्तो भाव छ यो विचार गुणले उस्तै कला छर्दछिन्।
म कल गर्छु है, म कल गर्छु।
हामी एक बनौ हिँडौँ सुपथमा, माटो कहाँ रुन्छ र, हाम्रै सृष्टि र दृष्टिको अवधरा
आमा तिमी मेरी, म तिम्रो जुहार, हृदयमा छ तिम्रो हँसिलो मुहार। तिम्रै गर्भको अमूल्य धन हो, तिम्रै गर्भको अमूल्य धन हो, तिम्रै प्रतिबिम्बको यो तन हो, तिम्रै प्रतिबिम्बको यो तन हो। आमा तिमी मेरी, म तिम्रो जुहार, हृदयमा छ तिम्रो हँसिलो मुहार। तिम्रै पाइला टेक्दै म हिँड्छु, तिम्रै पाइला टेक्दै म हिँड्छु, तिमीलाई नै सबमा देख्दै म भिड्छु, तिमीलाई नै सबमा देख्दै म भिड्छु। आमा तिमी मेरी, म तिम्रो जुहार, हृदयमा छ तिम्रो हँसिलो मुहार। आमा तिमी मेरी, म तिम्रो जुहार, हृदयमा छ तिम्रो हँसिलो मुहार, हँसिलो मुहार। धन्यवाद।
म कवितातिर नै सरस्वती जान चाहे। मैले सुनाउने कविताको शीर्षक गुण। गुण, गुण, चराको गुण, गुण। देखाउन नमिल्ने, देखाउन नमिल्ने, तप्काउन नसकिने, देखाउन नमिल्ने, तप्काउन नसकिने, पुरुष आँसु बोकेर ढिके नुन फोर्न उज्यालिएको ढुङ्गा। देखाउन नमिल्ने, तप्काउन नसकिने, पुरुष आँसु बोकेर ढिके नुन फोर्न उज्याएको ढुङ्गा, नुन च्यापेका दुई औँलामा बज्रिँदा तिहुनभन्दा जीवन खल्लो हुन पुग्छ। सर्प जस्तै काँचुली फेरेर अरू झुकिएको भ्रममा सोझो बाटोमा नागबेली पाइला चाल्दै चाल्दा, सर्प जस्तै काँचुली फेरेर अरू झुकिएको भ्रममा सोझो बाटोमा नागबेली पाइला चाल्दा चाल्दा बाटो लामो भएको पत्तो नहुँदा हरेक पाइला उल्टो चालेको आभास हुन पुग्छ। चरा उड्ने प्वाख आफ्नै चुच्चोले कतर्न सक्दैन। चरा उड्ने प्वाख आफ्नै चुच्चोले कतर्न सक्दैन। उडान गगन चिचोल्ने चेष्टा होइन। त्यहाँसम्म पुग्ने, त्यहाँसम्म पुग्ने, यहाँसम्म फर्कने क्रम मात्र हो। क्रमको बीचमा सानो जीवन बग्छ, बाँच्ने चेष्टा यहाँ मात्र हुन्छ। क्रमको बीचमा सानो जीवन बग्छ, बाँच्ने चेष्टा यहाँ मात्र हुन्छ। फर्किएपछि सानो गुणको न्यानोले अलिनो जीवन उल्टो चाल सबै सबै कुरा बिर्सिदिन्छ, सबै सबै कुरा बिर्सिदिन्छ। धन्यवाद।
आमा भोक लाग्यो फुलहरूबाट निस्कने बित्तिकै सबै बच्चाहरूले एकै स्वरमा आर्तनाद गरे। आमा भोक लाग्यो फुलहरूबाट निस्कने बित्तिकै सबै बच्चाहरूले एकै स्वरमा आर्तनाद गरे। सयौं नानीहरूलाई एकैचोटि कसरी के खुवाउने? मायासँगै खोलिदिन आमाले मुटुभित्र लुकाइराखेको मह जस्तै मिठो अमृतको भाँडो। सिद्धिएपछि अमृत भोलिपल्ट पनि भोक लाग्यो नानीहरूलाई। सिद्धिएपछि अमृत भोलिपल्ट पनि भोक लाग्यो नानीहरूलाई। ल बिस्तारै यसैलाई खाऊ, आफ्नै शरीरको एउटा अङ्ग दिइन आमाले। सिद्धियो आमाको एउटा अङ्ग, फेरि भोक लाग्यो नानीहरूलाई, फेरि भोक लाग्यो नानीहरूलाई। खुसी हुँदै अर्को अङ्ग दिइन आमाले। आमाका अङ्गहरू खाएर हुर्कँदै गए नानीहरू।
रमाउँदै दौडन थाले वरपर। अब आमाको सानो टाउको मात्र बाँकी रह्यो। नानीहरू आत्तिए, नानीहरू आत्तिए। अहो आमा, टाउको मात्र बाँकी छ, तपाईँ त सकिनै लाग्नुभयो। आमाले मुस्कुराउँदै भनिन्, यो सृष्टिको निरन्तरताका लागि तिमीहरूको जिन्दगी ममा अर्पिएर त्यसै क्षण तिमीहरूमा रूपान्तरित भए तिमीहरूका बा म एक्ली भएँ। अब हेर त, तिमीहरू सयौँ छौ, म सकिएकी होइन, म तिमीहरू भइरहेकी छु। ल अब यो अलिकति बाँकी रहेको टाउको पनि खाऊ, ल अब यो बाँकी रहेको अलिकति टाउको पनि खाऊ। धन्यवाद।
बलिष्ठ पाखुराहरू र जाज्वल्य ललाट लिएर मेरो सामु उभिन्छ ऊ। आफू सर्वश्रेष्ठ हुँ भन्ने दावाका साथ निसङ्कोच चौडा छाती तन्काउँछ। ऊ मलाई म आफू नगण्य सरह आभास दिलाउन खोज्छ। ऊ आफ्नो सर्वोच्चता प्रदर्शनको हुटहुटीले अहङ्कारका अजङ्ग पहाड चढिधाउँछ। पिपासु युद्ध ललकार्न हरदम उद्यत रहन्छ। जब जब विजयोन्माद बोकेर फर्कन्छ ऊ, विपरीत फर्किएका पाइलाहरूले उसैलाई खेच्याउँछ। जब जब शिखर टेकेर फर्कन्छ ऊ, शून्यतिर ओर्लिएका खुड्किलाले उसैलाई हेरेर मन्द खिक्का छोड्छ। धरतीका सम्पूर्ण ऐश्वर्यले किन नपुरियोस् ऊ, जुनसुकै स्वर्ग किन नजितोस् ऊ, उसको अहमले खाँटी सन्तुष्टि पाउन आखिरमा ऊ यहीँ फर्कने गर्छ। प्रत्येक जितपछि ऊ यहीँ फर्कन्छ, प्रत्येक मृत्युपछि ऊ यहीँ फर्कन्छ, कल्प कालान्तरमा ऊ यहीँ फर्कन्छ। रजस्वलाको चक्र पर्खेर मेरै गर्भ रोज्छ, नाक नक्सा मेरै भेटेर ऊ यहीँ फर्कन्छ। फेरि एकपल्ट उसको अधुरो पूर्व दावाको तपस्याले पुनः प्रारम्भ भेट्छ भने भेट्छु म पनि, मात्र म हुनुको मेरो साधनामा पूर्णता। धन्यवाद।
मुटुमा कति पनि दया नभएको पापी मनुष्यको हातबाट छुटिनु पर्दा दुई थोपा आँसुका ढिका तप्प तप्प चुहाएर फ्यात्त भुइँमा खस्छ फुल र सकिन्छ उसको जिन्दगी। अबको पालोमा।
भनेर मैले एउटा प्रस्तुत गरेको छु। यो कार्यपत्र मैले अस्ति बेलायतको एउटा साहित्यिक महासभामा, महासम्मेलनमा प्रस्तुत गरेको कार्यपत्रको सारांश यसमा छ। यसबाट पनि देखिन आउँछ कि हामी धेरै टाढा छौँ। अब अहिलेको साल त्यही आउँछ, हाम्रो नाप्ने मेजरिङ रड भनेको विश्वका ठुला ठुला पुरस्कारहरू, ठुल्ठुला सम्मानहरू छन्। यसपालिको भर्खरै अस्तिको 18 तारिकमा नोबेल पुरस्कार पाउने पोहोरकी 2018 की ओल्गा टोकार्चुकले जम्मा चाहिँ 15वटा कृति लेखेका रहेछन्, 9वटा उपन्यास मात्रै। ती उपन्यास 9वटा उपन्यास जम्मा गरी 42वटा भाषामा छापिएका रहेछन्। उनको भाषा अङ्ग्रेजी त होइन, पोल्यान्डको पोलिस ल्याङ्ग्वेज हो। र त्यस्तो व्यापकताले गर्दा मानिस विश्वभरि पुग्दो रहेछ र तत्कालै लाखौँ पाठकहरू बन्द रहेछन्। अहिलेको पोहोरको चाहिँ पुरस्कार हुन सकेन। केही वर्ष अगाडिको यता चाहिँ रुस छेउकी महिलाको पनि त्यही कुरा थियो। त्योभन्दा अगाडि फ्रान्सका मोदियानको पनि त्यही कुरा थियो। एउटा नोबेल पुरस्कार प्राप्त गर्ने व्यक्तिले लेखेका कृतिहरू पाउनुभन्दा अगाडि नै 40 देखि 42वटा भाषामा अनुवाद भइसकेका हुँदो रहेछन्। हाम्रोमा अब कुन लेखकले कतिवटा कृति लेख्नुभयो, कुन लेखकका कतिवटा कृति कति भाषामा अनुवाद भए, विश्वका कतिवटा पुस्तकालयमा ती पुगे भन्ने कुरा सबै अहिले चाहिँ अहिलेको डेटाबेस, अहिलेको रेकर्ड, अहिलेको ISBN number, अहिलेको सबै यो संसारले चाहिँ क्याटलगिङ गरिरहेको छ। नेपाल बसे पनि, इन्डिया बसे पनि, चिन बसे पनि थाहा पाइन्छ। एउटा त्यस्तो प्रोग्राम छ। प्रोग्राममा हामीले घर घरमा हेर्दा हुन्छ।
र सबभन्दा धेरै महाकवि देवकोटाका किताब 3टा भाषामा अनुवाद भएको देखियो। 40-42 त कुरा भएन, 30 वटा पनि भएन। रवीन्द्रनाथ ठाकुरका कृतिहरूको अनुवाद चाहिँ 65वटा भाषामा पुगेको छ अहिलेसम्म। हाम्रो महाकविको अरूका हातमा उठाउँदा 3 भाषामा अनुवाद, अनि पाठकहरू अरूका रवीन्द्रनाथको पाठकहरू विश्वमा पुस्तकालयहरूमा 1 लाखभन्दा बढी पुस्तकालयमा पुगेको देखियो। हाम्रो महाकविको 1350वटा पुस्तकालयमा सबभन्दा बढी शीर्ष उहाँ हुनुहुन्छ। त्यस कारणले हाम्रो साइज, हाम्रो आकार हामी आफै मात्रै फुर्किएर पनि हुँदैन। धेरै सानो, धेरै सानो, धेरै सानो छ। लेखनमा विश्वस्तरीय लेखनको उचाइ हुन पनि धेरै समय, धेरै परिश्रम लाग्दो रहेछ र खास गरी अनुवाद, स्तरीय अनुवाद धेरै भाषा हुनुपर्दो रहेछ। यी कुराहरू एका ठाउँमा छन्। त्यति हुँदाहुँदै पनि नेपाली साहित्यले पनि धेरै नै ठुलो प्रयत्न गरेर, धेरै ठुलो फड्का मारेर अहिले सबैजना मिलेर काम गर्दैछौँ। र विश्वमा अहिले चाहिँ भर्खर मात्रै निस्किएको, 2 वर्ष अगाडि निस्किएको होमनाथ सुवेदीज्यूको अनेसास विश्वका अनेक डायस्पोराको नेपाली साहित्य भनेर विश्वका 62वटा देशमा पुगेका नेपालीहरूबारे त्यहाँ लेखिएको नेपाली साहित्यबारे उहाँले एउटा किताबमा निकाल्नु भएको छ ग्रन्थ। त्यो ग्रन्थ जम्मा 1200 पृष्ठको ग्रन्थ, 42वटा केन्द्रहरूमा भएको नेपाली साहित्यको सबै लेखाजोखा त्यहाँ छ। त्यसबाट हामी कति व्यापक, कति विस्तृत भएका छौँ भन्ने थाहा हुन्छ। अर्को, म बेला बेला हेर्दै बुझ्दै आउँदै जाँदै पढ्दै लेख्दै सम्पर्कमै छु। र अब अहिले भानु जयन्ती आउँदा पनि विश्वभरि मनाइन्छ, लेखनाथ जयन्ती आउँदा मनाइन्छ, पारिजात आउँदा मनाइन्छ, लेखनाथ आउँदा मनाइन्छ। नेपालका जो विशिष्ट प्रतिभाहरू साहित्यिक महारथीहरू हुनुहुन्छ उहाँको सम्मानमा विश्व एकैचोटि झुक्दछ भने हामीलाई बाँध्ने त नेपाली साहित्य नै हो।
भाषा जान्छ। यो कस्तो रहेछ भने मैले माधव घिमिरेको अस्ति भर्खरै एउटा इन्टरभ्यू हेरेको थिएँ, संस्कृति र सभ्यताको कुरा। हाम्रो सभ्यता परिवर्तन 6 महिना पनि हुनसक्छ, 1 महिना पनि हुनसक्छ हाम्रो सभ्यता, तर संस्कृतिमा रूपान्तरण अत्यन्त ढिलो हुन्छ र त्यो संस्कृतिलाई भाषाले वहन गर्ने के हुन्छ? त्यो काम विश्वका हाम्रा नेपाली साथीहरूले गरिरहनु भएको छ र सुरेन्द्र लिम्बू परदेशीले विश्व नेपाली साहित्य महासङ्घ मार्फत तिनीहरूलाई जोडी पनि राख्नुभएको छ। प्रत्येक 2-2 वर्षमा छानेर विश्व साहित्य महादूत पनि दिइराख्नु भएको, विश्व साहित्य दूतको उपाधि पनि दिइराख्नु भएको छ। यो आँट, यो प्रेरणा, यो सक्रियता निरन्तर रहोस्। हार्दिक शुभकामना।
युरोप, अमेरिका, एसियाका विभिन्न मुलुकहरूमा छरिएर रहेका छन्। तर पनि तिनले हाम्रो भाषालाई अथवा नेपाली भाषालाई, संस्कृतिलाई, नेपालको सभ्यतालाई, साहित्यलाई विश्वव्यापी गराउनमा विशिष्ट योगदान पुर्याएका छन् र त्यो विश्वव्यापी गराउनमा नेपाली भाषा, साहित्य र संस्कृतिलाई विश्वव्यापी गराउनमा जुन जुन देशमा रहेका नेपालीहरूले जुन जुन स्तरबाट भूमिका निर्वाह गरेका छन् त्यो आफैमा प्रशंसनीय छ, महत्त्वपूर्ण छ भन्ने मलाई लाग्छ। अहिले गोविन्दराज सरले जुन अनुवादमा हामी पछाडि छौँ भन्नुभयो, यसले त्यो विश्वव्यापी रूपमा छरिएका नेपालीहरूले अब आफ्नो साहित्यलाई त्यो नेपालभित्र रहेर मात्र होइन, अरू देशमा रहेर जुन अनुवादको महत्त्व बोध गर्नुभएको छ उहाँहरूले, त्यहाँ रहेका मान्छेहरूले पनि अनुवादको कलम चलाउनुहुन्छ, त्यहाँ बोलिने त्यहाँको स्थानीय भाषामा कलम चलाउनुहुनेछ, आफ्नो नेपाली भाषामा लेखिएका रचनाहरूलाई त्यहाँ अनुवाद गर्नुहुनेछ र त्यहाँका सामग्रीलाई पनि चाहिँ आफ्नो मातृभाषा भन्नुहोस् अथवा मूल भाषा नेपालीमा अनुवाद गरेर नेपालभित्र रहेका पाठकहरूलाई समेत लाभान्वित गराउनमा उहाँहरूले भूमिका खेल्न सक्नुहुन्छ। यो हाम्रो लागि सबैभन्दा महत्त्वपूर्ण विशिष्ट पक्ष हो भन्ने मलाई लाग्दछ।
प्रतीकात्मक रूपमा विश्व नेपाली साहित्य महासङ्घले विभिन्न कविहरूमार्फत कविता पाठ गराएर उहाँप्रति एक प्रकारको श्रद्धा व्यक्त गरेको ठहर छ। त्यस हुनाले यो कार्यक्रम धेरै महत्त्वपूर्ण छ। त्यो नेपालबाट विभिन्न कारणले देशका विभिन्न ठाउँमा, देश विदेशका विभिन्न ठाउँमा गएर कोही अवसरको खोजमा, कोही विवश भएर, कोही आफ्नो कला, आफ्नो सामर्थ्य प्रदर्शन गर्ने क्रममा नेपालीहरू पुग्नुभएको छ। र आफ्नो व्यवसाय त छँदैछ, आफ्नो काम त छँदैछ, तर त्यसका अतिरिक्त नेपालको पहिचानसँग जोडिएका भाषा, साहित्य र संस्कृतिको प्रवर्धन गर्नका निमित्त धेरै उल्लेखनीय कामहरू भइरहेका छन्। र प्राय भाषा, साहित्य, संस्कृति मात्र होइन कि यसरी बाहिर जाने नेपालीहरूले सङ्गठित रूपमा चाहिँ आफ्नो संस्था एनआरएन खोलेर उल्लेखनीय काम गरिरहेछन् र सङ्कटको बेलामा यहाँहरूले नेपाल बाहिर बसेर नेपालको जो पीडा छ त्यो पीडाको गाँठोलाई फुकाउनका निमित्त समय समय जो काम गर्नुभएको छ त्यो उल्लेखनीय छ। र त्यसले के प्रमाणित गरेको छ भने नेपाल नेपालभित्रभन्दा नेपाल बाहिर शक्तिशाली छ। भाषा साहित्यको क्षेत्रमा यहाँहरूले काम गरिरहनु भएको छ र एनआरएनले अरू आर्थिक क्षेत्रमा काम गरिरहेको छ। यहाँहरू सबै थरीको जो संयुक्त आवाज छ त्यो आवाजले नेपाल के हो, कहाँ कहाँ छ, यसको पहिचान के हो र यसको सामर्थ्य के हो, विश्वमा यहाँहरूको आवाजले विश्वमा पुर्याएको छ। त्यसैले कि विशेष गरी भाषा, साहित्य, संस्कृतिको क्षेत्रमा नेपाललाई नेपाल बाहिर पनि अर्थपूर्ण रूपमा उपस्थित जनाउने यहाँहरूले जो प्रयत्न गर्नुभएको छ त्यसलाई हामी धेरै नजिकबाट हेरिरहेका छौँ। अघि हाम्रो पूर्ववक्ता प्राज्ञ साथीले भन्नुभयो, नेपाल प्रज्ञा प्रतिष्ठान जहाँ जहाँ जो जो जसरी बसेको भए तापनि कि नेपाली भाषा, संस्कृति, दर्शन, सामाजिक शास्त्र, साहित्य आदि क्षेत्रको प्रवर्धनका निमित्त जो जो जसरी उल्लेखनीय काम गरिरहेछन् त्यसको सूचना हामीले राखेका छौँ र त्यसमा क्रियाशील संस्थाहरूलाई हामीले हाम्रो साझेदार संस्थाको रूपमा लाउँछौँ। त्यसैले कहिले हामी संयुक्त रूपमा कार्यक्रम आयोजना गर्छौँ, कहिले हामी सहयोग गर्छौँ, यहाँहरूको उपस्थितिमा कार्यक्रम हुन्छ। यो हाम्रो निरन्तर प्रक्रिया हो र यहाँहरूसँग यहाँहरूका कामको मूल्याङ्कन गर्दै सहकार्यलाई अझ अगाडि बढाउनका निमित्त हामीले गरेका योजनाहरूको बारेमा अघि साथीहरूले बताइरहनु भयो, म त्यसलाई दोहोऱ्याउन चाहन्न। त्यति मात्र होइन कि हामी त्यस्ता संस्थाहरू विदेशका छन् जो नेपालको प्रवर्धनका निमित्त त्यस्ता व्यक्तिहरू जो विदेशमा छन्, विदेशीहरू, उनीहरूको कामको पनि मूल्याङ्कन गर्छौँ। त्यस अर्थमा विश्व नेपाली साहित्य महासङ्घलाई म चाहिँ हाम्रो एउटा ठुलो महत्त्वपूर्ण साझेदार संस्थाको रूपमा मान्छु। हामीलाई थाहा छ साहित्यको क्षेत्रमा विश्व नेपाली साहित्य महासङ्घ र अन्तर्राष्ट्रिय साहित्य समाज र एनआरएनको अन्तर्राष्ट्रिय भाषा साहित्य एउटा समिति छ, त्यसले धेरै धेरै उल्लेखनीय काम गरेका छन्। साहित्यलाई उहाँ पुर्याउनु, उहाँको साहित्यलाई यहाँ ल्याउनु र यो काममा यहाँहरूलाई धेरै धेरै सहयोग र सफलता मिलोस् भन्ने म कामना पनि गर्दछु।
तर्फबाट म हार्दिक कृतज्ञता प्रकट गर्दछु। उत्तराधुनिकताले भूत र भगवानको संरचना भत्काएको अवशेषमाथि उभिएर पश्चिमा सांस्कृतिक अतिक्रमणको विरुद्धमा साहित्यिक स्वाभिमानको शङ्खघोष गर्न आफैमा चुनौतीपूर्ण कुरा हो। आजको युगमा पश्चिमी भाषा साहित्यलाई अनुसरण नगरे हामी प्राविधिक कामहरू गर्नै नसक्ने अवस्था छ। त्यस भएर पनि हाम्रो नेपाली भाषा साहित्य क्रमशः कमजोर हुँदै गएको जस्तो देखिन्छ। अर्को कुरा, हाम्रो नेपाली मानसिकतामा इटालियन मार्क्सवादी चिन्तक एन्टोनियो ग्राम्सीको हेजेमनी सिद्धान्तले सधैँ सशक्त रूपमा प्रभाव पारिरहेको हुन्छ। त्यसले भन्छ, हाम्रा अग्रजहरूले, हाम्रा पुर्खाहरूले जे गर्दै आउनुभएको थियो त्यो नै सत्य हो र जस्तो रीतिथिति, जस्तो चालचलन, हाम्रो सोसियल सिनेरियो जे छ त्यसलाई हामीले कायम राख्नुपर्छ भन्ने एक प्रकारको मान्यतालाई त्यसले स्थापित गर्न खोज्छ। त्यसरी हेर्दा नवीन युगमा आएका परिवर्तनहरूलाई हामीले समात्न गाह्रो हुन्छ र हामी छुट्दै जाने सम्भावना हुन्छ। यसर्थ पनि आज हामी भर्जिनिया वुल्फले उठाएको फेमिनिजमको युगमा अथवा बेल हुक्सको अथवा अमेलिया जोन्सको युगमा पनि हामी छैनौँ। सायद पार्था चटर्जी, साइमन वेबर, गायत्री स्पिवाकहरूले उठाउनु भएको सबाल्टर्नहरूको युगमा पनि हामी छैनौँ, त्योभन्दा अलिकति अगाडि गइसकेका छौँ। आज दलितहरूलाई हेरिने दृष्टिकोण, व्यवहार एउटा चाहिँ भेदभाव भन्दा पनि हामी अलिक अगाडि गइसकेका छौँ। यसर्थ आज हामी इलोन मास्कको युगमा अथवा सर केन रोबिन्सनको युगमा अथवा मलाला युसुफजाईको युगमा अथवा साइमन बिभोरहरूले ल्याइरहेको नयाँ युगमा प्रवेश गरिसकेका छौँ। यस बेलामा हामी टाढा गएर पनि, विश्वको अनेक देशमा गएर पनि हाम्रो भाषा साहित्यलाई त्यहाँको अवस्थामा कसरी एडजस्ट गर्न सकिन्छ भन्ने कुरालाई हामीले मनन गरेर काम गरिरहेको अवस्था छ। यो युग सायद अल्बर्ट आइन्स्टाइनको गीतहरू एक्सपायर हुँदै जाने युग पनि हुन सक्छ। अब नयाँ युगमा हामी नयाँ तरिकाले समय अनुकूल, समय सापेक्ष नयाँ प्रविधिहरूलाई प्रयोग गर्दै नयाँ तौर तरिकाका साथ हाम्रो नेपाली भाषा साहित्यलाई अगाडि बढाउँदै बचाउँदै जानेछौँ भन्ने हामीलाई लागेको छ। यस कार्यको लागि नेपाल प्रज्ञा प्रतिष्ठानले पनि हामीलाई उचित सहयोग गर्ने नै छ भन्ने हामी पूर्ण विश्वस्त छौँ। आजको हाम्रो कार्यक्रमलाई सफल तुल्याउन कुलपतिज्यू लगायत प्रज्ञा प्रतिष्ठानका धेरै हाम्रा अग्रजज्यूहरूबाट हामीलाई धेरै सहयोग प्राप्त भएको छ। अझ म प्राज्ञ शशि लुमुङज्यूप्रति अत्यन्तै कृतज्ञ छु। उहाँको हामीलाई ठुलो सहयोग छ र यहाँ उपस्थित भएर हाम्रो कार्यक्रमलाई पूर्णता दिलाउनु भयो। आजका कवि कवयित्री साथै विज्ञ महानुभावहरूमा फेरि पनि म विश्व नेपाली साहित्य महासङ्घको तर्फबाट हार्दिक आभार व्यक्त गर्दछु।